परदेशको पीडा र परिवारको माया। गोपाल सधैँ गाउँको गरिब किसान परिवारमा हुर्किएका थिए। खेतबारीको कमाइले घर चलाउनै गाह्रो हुन्थ्यो। बुबा उमेर ढल्किँदै थिए। आमा दिनरात खेतमै पसिना बगाउँथिन्। श्रीमती पार्वती र साना नानीहरू पढाइरहन भोकै नरहोस् भनेर उनले आफ्नै पेट काटेर खुवाउँथिन्। गाउँमा रोजगारीको अभाव, आफ्नै सपना पुरा गर्न नसक्ने पीडा अनि परिवारलाई उज्यालो भविष्य दिनुपर्ने जिम्मेवारीले गोपाललाई परदेशतिर धकेल्यो। छिट्टै फर्कन्छु भनेर आँसु पुछ्दै परिवारलाई बाचा गरेर उनले मलेसिया जाने निर्णय गरे। परदेश पुगेपछि उनी जीवन सजिलो भएन। बिहान सबेरैदेखि राति अबेरसम्म कारखानामा पसिना बगाउँथे। तातो घाम, चर्को मेहनत, मालिकको कडाइ सबै सहनुपर्ने बाध्यता थियो। महिनाको तलब हातमा आउँदा आधा पैसा खर्च हुन्थ्यो, बाँकी मात्र गाउँमा पठाउन सक्थ्यो। तर जबै गाउँबाट फोन आउँथ्यो, उनका थाकेका आँखामा चम्को आउँथ्यो, पल आउँथ्यो। पार्वती भन्थिन्, "हजुरको पैसा आयो, छोराछोरीलाई किताब किनिदियौँ।" उनले मुस्कुराउँदै फोन काट्थे, तर मनभित्र आँसु भरिएन्थ्यो। किनभने परिवारलाई भेट्न नसक्ने पीडाले मुटु पोल्थ्यो। पर्वको बेला सबैभन्दा ठुलो चोट हुन्थ्यो। दसैँ आउँथ्यो, तिहार आउँथ्यो, साथीहरू घर फर्किन्थे, तर गोपाललाई टिकट किन्न सक्ने पैसा हुन्थेन। उनले कोठामा बसेर भिडियो कल गर्थे, तर मनमा भने चिरचिरो घामझैँ पीडा थियो। कसरी पुग्नुहोला आफ्नै आँगन? तर उनले हार मान्न सकेनन्। दिनरात पसिना बगाए र दुःख सहेर पनि उनको सपना एउटै थियो, परिवारलाई उज्यालो भविष्य दिनु। वर्षौंको मेहनतपछि उनले धेरै थोरै पैसा जम्मा गरे। गाउँमा आफ्नै घर बनाउन सक्ने, छोराछोरीलाई विद्यालय पठाउन सक्ने, आमा बुवालाई औषधि पठाउन सक्ने, परिवारको अनुहारमा आमाको आएको मुस्कान देख्दा गोपाल परदेशी जीवनले अर्थ पाए। गोपालको परदेशी जीवनले अर्थ पाए, तर अझै पनि गोपाल परदेशकै कोठामा थिए। उनको मनमा एउटा मात्र चाहना थियो, यो सबै दुःखको मूल्य परिवारको खुसी होस्। अनन्त परदेशी जीवन यही हो, परिवारको माया। न्यानो सम्झना गर्दै टाढा बसेर पसिना बगाउनु। परदेशमा शरीर दुख्छ, तर आत्मा भने सधैँ गाउँमै लागिरहन्छ। धन्यवाद। यति मेरो जीवन कहानीको कथा सुनेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै छुटिन्छु। र छुटिनुभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा पहिलो हुनुहुन्छ र पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकनमा पनि थिच्न नबिर्सिनुहोला भन्दै छुटिन्छु। हस्त।